के तपाईलाई थाहा छ, हाम्रो वरिपरि घुम्ने एउटा सानो मुसाले तपाईको ज्यान समेत लिन सक्छ? हो, आज यस्तै एउटा खतरनाक भाइरसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ, जुन भाइरसको नाम हो हान्ता भाइरस। हान्ता भाइरस कोरोना भाइरस जस्तै खतरनाक सुने तापनि यस भाइरस फैलने र असर गर्ने तरिका निकै फरक रहेको छ। आजको यस भिडियोमा हामी हान्ता भाइरस के हो र यो कसरी फैलिन्छ र यसबाट कसरी बच्ने भन्ने विषयवस्तुमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हान्ता भाइरस के हो? सबैभन्दा पहिले बुझौँ हान्ता भाइरस के हो। हान्ता भाइरस मुख्यतया मुसा, छुचुन्द्रो र लोखर्के जस्ता जनावरहरूमा पाइने भाइरस हो। यो कोरोना भाइरस जस्तो हावाबाट सजिलै एक मानिसबाट अर्को मानिसमा सर्दैन, त्यसैले यो महामारीको रूपमा फैलिने सम्भावना निकै कम हुन्छ। तर यदि यो भाइरस मानिसको शरीरमा प्रवेश गर्यो भने यसले निकै गम्भीर र प्राणघातक रोग निम्त्याउन सक्छ। यो कसरी सर्छ? अब प्रश्न आउँछ, मुसाबाट मानिसमा कसरी सर्छ त? यसका मुख्य तीनवटा तरिकाहरू रहेको छन्। सबैभन्दा पहिले र सबैभन्दा मुख्य कारण हो श्वास प्रश्वास। जब हामी मुसाको सुकेको दिसा, पिसाब वा र्याल भएको ठाउँ बढाल्छौँ वा सफा गर्छौँ, तब यो धुलो हावामा मिसिन्छ। सास फेर्दा यो सङ्क्रमित धुलो हाम्रो फोक्सोमा पुग्छ र हामी बिरामी पर्छौँ। दोस्रो, सिधा सम्पर्क। मुसाले दूषित पारेको सामान छोएर हात सफा नगरी आँखा, नाक वा मुख छुँदा। तेस्रो, टोकाई। सङ्क्रमित मुसाले सिधै मानिसलाई टोक्यो वा चिथोर्यो भने, यद्यपि यो निकै कम हुन्छ। यदि यो हान्ता भाइरस लागेको खण्डमा के कस्ता लक्षणहरू देखा पर्छ भन्दाखेरि हान्ता भाइरस शरीरमा पसेको 1 देखि 8 हप्ताभित्र लक्षणहरू देखिन थाल्छन्। सुरुवाती चरणमा साधारण फ्लू वा डेङ्गु जस्तो लक्षण देखिन्छन्, जस्तै कडा ज्वरो आउने, जिउ र मांसपेशी निकै दुख्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने र थकाइ लाग्ने। तर केही दिनपछि यसले उग्र रूप लिन्छ। बिरामीको फोक्सोमा पानी जम्न थाल्छ, खोकी लाग्छ र सास फेर्न निकै गाह्रो हुन्छ। स्वास्थ्य संस्थाहरूका अनुसार यो अवस्थामा पुगेको 10 जना मध्ये झन्डै 4 जना बिरामीको मृत्यु हुन सक्छ। यसले मृगौलालाई पनि गम्भीर क्षति पुर्याउन सक्छ। अब हेरौँ यस हान्ता भाइरसको उपचार र रोकथाम के रहेको छ त। डरलाग्दो कुरा के छ भने हान्ता भाइरसलाई मार्ने कुनै पनि निश्चित औषधि वा खोप अहिलेसम्म बनेको छैन। अस्पतालमा बिरामीहरूलाई आइसियुमा राखेर अक्सिजन दिने र लक्षण अनुसारको सहयोगी उपचार मात्र गरिन्छ। त्यसैले यसबाट बच्ने एउटा उपाय भनेको सतर्कता र रोकथाम हो। यसका लागि 1. आफ्नो घर र वरपर मुसाहरू पस्न नदिनुहोस्। खानेकुराहरू सधैँ छोपेर राख्नुहोस्। 2. पुराना गोदाम वा मुसा हुन सक्ने ठाउँ सफा गर्ने, अनिवार्य रूपमा मास्क र पन्जा लगाउनुहोस्। नम्बर 3, सुक्खा भुइँ सिधा कुचोले नबढाल्नुहोस्। सफा गर्नु अघि भुइँमा सफा गर्ने केमिकल र पानी छर्किनुहोस्, जसले गर्दा धुलो उड्न पाउँदैन। निष्कर्षमा साथीहरू, हान्ता भाइरसबाट डराउनु पर्दैन, तर सचेत हुन निकै जरुरी छ। आफ्नो घर सफा राखौँ र मुसाको सङ्क्रमणबाट बचौँ। आशा छ यो भिडियो तपाईहरूको लागि जानकारीमूलक रह्यो। यदि मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी निरन्तर पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।